नमस्कार, मेरो नाम गोकुल खनाल, टेक्निकल गोकुल खनाल च्यानलमा तपाईलाई स्वागत छ। आजको यस भिडियोमा फ्यानमा आउने विभिन्न कमन फल्टहरूमध्ये एक कमन फल्ट फ्यानमा आवाज आउने, जसको प्र्याक्टिकल सहित समाधानको उपायहरू भिडियोमा सिकाउनेछु। मैले पंखाको स्विच अन गरेँ, रेगुलेटर अन गरेँ, पंखा नै चलेको छ, तर एकदम साउन्ड आइरहेको छ पंखाबाट, क्राङ क्राङ जस्तो आवाज आइरहेको छ। अनि पंखा एकदम जाम भएको जस्तो छ। अनि पंखा चल्दा चल्दै बन्द भयो। यस्तो अवस्थामा सजिलै बुझ्न सकिन्छ कि पंखाको बेरिङ जाम छ भनेर। भयो भने वर्कसपमै लगेर बनाउनु पर्ने हुन्छ। पंखा खोल्नुभन्दा अगाडि पंखाको स्विच अफ गर्नुपर्ने हुन्छ अनि मात्र पंखा खोल्नुपर्ने हुन्छ। पहिला पंखामा कनेक्सन भएका तारहरूलाई राम्रोसँग छुट्याएर टेप गर्नुपर्ने हुन्छ अनि मात्र नटबोल्टलाई खोलेर पंखा झार्नुपर्ने हुन्छ। झारिसकेपछि त्यहाँको नटबोल्ट उहीँ माथि राख्नुपर्ने हुन्छ। यो काम गर्ने क्रममा एकदम सेफ्टीपूर्वक गर्नुपर्ने हुन्छ। मैले नै त्यहाँको नटबोल्टहरू उहीँ माथि नै राखिदिएको छु। यस्तो काम गर्ने क्रममा हतार गर्नु हुँदैन। अब हामीले त्यो पंखाको सबै पाताहरू खोलेर अनि साफ डन्डीहरू खोलेर कुनै सुरक्षित ठाउँमा राख्नुपर्ने हुन्छ। पंखाको पाताहरू खोलिसकेपछि त्यहाँ भएका स्क्रुपहरू त्यही पंखामा नै राख्नुपर्ने हुन्छ, नत्र पछि हराउने डर हुन्छ। साथीहरू, यहाँ मैले पनि सबै पंखाका पाताहरू एक एक गर्दै खोल्दै अनि स्क्रुप त्यही पंखामा राखिरहेको छु। साथीहरू, तपाईँहरूले पनि यस्तै गरेर गर्नुपर्ने हुन्छ। साथीहरू, भिडियो अलि लामो हुनसक्छ तर नआत्तिकनै आरामले हेर्नुहोला। पंखामा आउने बेरिङ सम्बन्धी समस्याको ए टु जेड समाधान गर्न सक्ने गरी सिकाउनेछु। पंखाको पाताहरू खोलिसकेपछि हामीले पंखाको साफ डन्डी र क्यापलाई पनि हटाउनु पर्ने हुन्छ। त्यसको लागि हामीले लाइन टेस्टर र प्लायरको सहायताले पंखाको ढिक्कामा जोडिएको तारलाई छुटाउनु पर्ने हुन्छ। साथीहरू, यहाँ मैले र स्क्रुड्राइभरको सहायताले छुटाएको जस्तै गरी हजुरहरूले नै छुटाउनु पर्ने हुन्छ। साथीहरू, छुटाइसकेपछि त्यहाँ रहेको नटबोल्टलाई एकदम सुरक्षितसित कुनै ठाउँमा राख्नुपर्ने हुन्छ। साथीहरू, तपाईँहरूले पंखाहरूलाई यसरी घुमाएर कतिको जाम भएको छ भनेर चेक गर्न पनि सक्नुहुन्छ। यो पंखा एकदम बढी जाम भइसकेको छ, हातले घुमाउँदा सजिलै घुम्दैन। साथीहरू, त्यो पंखालाई मैले मेरो वर्कसपमा ल्याइसकेको छु। अब साथीहरू, हामीले यो पंखालाई खोलेर भित्र रहेको बेरिङलाई चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि यो पंखा खोल्दैछु मैले। साथीहरू, पंखा खोल्ने क्रममा धेरै हतार गरेर खोल्नु हुँदैन, चोटपटक लाग्न सक्छ, आरामले खोल्नुपर्ने हुन्छ। पंखाको तलको क्याप खोल्नुभन्दा अगाडि यो कनेक्टरलाई निकालेर राख्नुपर्ने हुन्छ। साथीहरू, साइडबाट निस्केको तारहरूलाई भित्र घुसाएर माथि निकाल्नु पर्ने हुन्छ। साथीहरू, बाहिरबाट निस्केका तारहरूलाई मैले बिस्तारै भित्रबाट घुसाएर माथि निकाल्दैछु। साथीहरू, तपाईँहरूले पनि यस्तै गरी एकन्टा गर्दै बिस्तारै निकाल्न सक्नुहुन्छ। साथीहरू, यसै गरी माथिबाट हल्का ठोकिसी पंखाको तल्लो भाग निस्किन्छ। साथीहरू, यस पंखाको तल्लो भागको बेरिङ एकदम नै जाम भएको छ, खिया लाएर पुरै कामै नलाग्ने गरी जाम भएको छ। यस बेरिङमाथि एउटा स्प्रिङ हुन्छ, त्यसलाई एकदम सुरक्षितसित राख्नुपर्ने हुन्छ। साथीहरू, अब यो पंखाको कोइललाई माथिल्लो पंखाको भागबाट निकाल्नुपर्ने हुन्छ। त्यसको लागि माथि निकालेका तारहरू नकाटी भन्नेको लागि हल्का भित्र दबाउनु पर्ने हुन्छ। यहाँ मैले दबाएको जस्तो गरी दबाउनु पर्ने हुन्छ अनि मात्र माथिबाट ठोक्नु पर्ने हुन्छ। त्यसो नगरेमा तार काटिने वा चुडिने डर हुन्छ। यति गरेपछि पंखाको भित्र कोइल निस्किन्छ अनि पंखाको कोइललाई फिजिकल्ली हेर्नुपर्ने हुन्छ, ठिक छ कि छैन भने। यदि तपाईँहरूलाई डाउट लाग्यो भने त्यो कोइलको कन्टिन्युटी चेक गरेर हेर्नुपर्ने हुन्छ। पंखाको कोइल यहाँ ठिक छ। पंखाको माथिल्लो भागमा भएको बेरिङ एकदम ठिक छ। हल्का मैले ग्रिसिङ लाएर अलि सहज बनाउने छु। तपाईँहरूले पंखाको बेरिङ हल्का जाम भएको छ भने यसै गरी ग्रिसिङ गरेर पनि काम चलाउन सक्नुहुन्छ। ग्रिसिङ गरिसकेपछि त्यहाँभित्रको कालो पुरानो ग्रिसिङलाई हल्का साफ गरेर फेरि ग्रिसिङ गरेर राम्रोसँग पुछेर राख्नुपर्ने हुन्छ। यस्तै गरी पुछ्नुपर्ने हुन्छ, मजाले घुमाएर फ्री बनाउनु पर्ने हुन्छ। यस्तै गरी फ्री गराएपछि पुरानो बेरिङले पनि काम गर्छ। यो फ्यानको अर्को साइडको बेरिङ एकदम खराब भएको छ, यो कुनै हालतमा ग्रिसिङ गरेर पनि हुँदैन, यसलाई चेन्ज गर्नु नै पर्ने हुन्छ। को तल्लो भागको बेरिङ निकाल्नलाई यस्तो टाइपको बेरिङ पुलर आवश्यक पर्ने हुन्छ। पुलरलाई खोलेर तलको बराबर बनाएर फेरि हल्का टाइट गरेर लगाउनु पर्ने हुन्छ। अनि यस्तो पातालाई बेरिङ पुलरको माथिबाट हल्का घुसाएर माथि ठोकेपछि ठाउँमा जान्छ। अनि तल्लो भागलाई बिस्तारै टाइट गर्नुपर्ने हुन्छ। अनि बेरिङ पुलरको तल्लो भाग राम्ररी टाइट भइसकेपछि माथिल्लो भागलाई हल्का घुमाउने प्रयास गर्नुपर्छ। तलको भागलाई एकदम अठाएर समात्नु पर्ने हुन्छ या टेकेर हुन्छ कि कसरी हुन्छ अठाउनु पर्ने हुन्छ। अठाइसकेपछि तलको भागलाई एकदम टाइट गर्नुपर्ने हुन्छ।
यहाँ राम्ररी सेट नभएकोले मैले खोलेको छु। यहाँ यो बेरिङ एकदम खिया लाएर जाम भएकोले निकाल्न गाह्रो भएकोले मैले त्यसैले यहाँ ग्रिसिङ वा मोबिल राखेको छु। यसरी पेट्रोल वा मोबिल राखिसकेपछि केही समय राखेर निकाल्नुपर्ने हुन्छ। जति बेरिङ पुलरलाई एकदम मिलाएर पंखाको तल्लो भागको बेरिङकोमा एकदम सेट गर्नुपर्ने हुन्छ र बेरिङ पुलरको माथि एउटा पाता हालेर हल्का ठोकेपछि घाटमा अड्किन्छ अनि तल्लो भागलाई घुमाउनु पर्ने हुन्छ। बिस्तारै बिस्तारै आरामले घुमाइसकेपछि टाइट हुन्छ। भइसकेपछि तलकोलाई हल्का घुमाएर एकदम अठाउने प्रयास गर्नुपर्ने हुन्छ। त्यो एउटा स्टेटर जस्तो भाग हो जसलाई एकदम अठाएर अडिराख्नुपर्ने हुन्छ। यहाँ मैले अठाएको जस्तो गरेँ, तपाईँहरूले पनि अठाएर काम गर्न सक्नुहुन्छ। तलको भाग राम्ररी अठिसकेपछि माथिको भागलाई बिस्तारै घुमाउने प्रयास गर्नुपर्छ। माथिको भाग बिस्तारै घुमाउँदा तल्लो भाग हल्लिनु वा सर्नु हुँदैन। यदि सर्यो भने त्यो तलको बेरिङ अठिन्न, जसले गर्दा बेरिङ निस्किन पाउँदैन। कारण बहुत ख्याल गर्नुपर्ने हुन्छ। यदि तपाईँले हातले घुमाउन सक्नु भएन, कुनै सरल यन्त्रको सहायताले बिस्तारै घुमाउन सक्नुहुन्छ। यहाँ मैले एउटा पाइपको टुक्राले बिस्तारै घुमाएको छु। यस्तै गरेर सजिलैसँग घुमाउन सक्नुहुन्छ। तपाईँले हातले मात्र घुमाउन खोज्नुभयो भने धेरै गाह्रो हुन्छ, हात एकदम दुख्न सक्छ। त्यस कारणले सरल यन्त्रकै प्रयोग गरेर गर्नुहोला भन्न चाहन्छु। साथीहरू, यो पंखाको बेरिङ मैले कति सजिलै निकाल्दैछु हेर्नुहोस्। माथिको भाग सरर घुमाउने, तलको भागलाई अठाउने। ल हेर्नुहोस् कति सजिलो आयो। यो हेर्न सक्नुहुन्छ यो पंखाको कति जाम भएछ, कालो भाग हेर्नु त कति कालो छ, यो लेउ जमेर हो कि खिया हो यो, हेर्नु त कस्तो कालो छ। यसलाई मजाले घोटेर साफ गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले ग्रिस वा पेट्रोलहरू युज गरेर पनि साफ गर्न सक्नुहुन्छ। अब तपाईँहरूले बेरिङ यसरी नयाँ लिएर चेन्ज गर्नुपर्ने हुन्छ। यो बेरिङहरू दुई टाइपको हुन्छ, एउटा 6201 र 6202 गरी। पंखाको तल्लो भागमा 6201 टाइपको बेरिङ लाग्छ भने माथिल्लो भागमा 6202 टाइपको बेरिङ लाग्छ। यो अहिले मैले देखाएको 6202 बेरिङ हो। मैले अर्को बेरिङ निकाल्दैछु। 6202 एकदम ठुलो साइज हुन्छ, त्यसले मैले 6201 साइजको नाप्दैछु। हेर्नु कस्तो ट्याक्क मिलेको। अब यसलाई माथिबाट ट्याक्क ह्यामरले बिस्तारै बिस्तारै ठोकेर भित्र जमाउन सक्नुहुन्छ। यहाँ मैले ठोके जस्तो गरेर बिस्तारै बिस्तारै ठोक्नुपर्ने हुन्छ। तपाईँले पंखामा लाग्ने बेरिङको साइज 6201 र 6202 भनेपछि तपाईँले जुनसुकै मार्केटमा गए पनि बेरिङहरू पाउनुहुन्छ। यसरी बेरिङहरू चेन्ज गरिसकेपछि पंखाको माथिल्लो भागमा यो कोइलको भागलाई स्टेटरलाई छिराएर यो रोटरलाई बिस्तारै हाल्नुपर्ने हुन्छ। राखिसकेपछि बिस्तारै दबाएर सेट गर्नुपर्ने हुन्छ। यो कोइलको भाग सरर नाच्नुपर्ने हुन्छ। ट्याक्क सेट भइसकेपछि यो स्टेटर भाग सट्ट नाच्छ अनि माथि पंखाको तल्लो भागलाई बिस्तारै हाल्नुपर्ने हुन्छ। यो काम गर्ने बेलामा हतार गर्नु हुँदैन, आरामले बिस्तारै बिस्तारै गर्नुपर्ने हुन्छ। यदि हतार गर्नुभयो भने हातमा लाग्ने अनि पंखा राम्ररी सेट नहुने जस्तो समस्या हुन्छ। हाम्रो सम्पूर्ण काम सकिसक्यो। अब पंखालाई पहिलेको जस्तै गरी राम्रोसँग फिट गरिन्छ। यहाँ मैले पनि बिस्तारै बिस्तारै एक घन्टा गर्दै नट बिस्तारै टाइट गर्दै फिट गरिरहेको छु। यस्तै गरी तपाईँहरूले पनि फिट गर्नुपर्ने हुन्छ। यी नटहरू फिट गर्दा एकदम टाइटसँग कसेर फिट गर्नुपर्ने हुन्छ। यदि कसेन भने यो आवाज आउने र राम्ररी नघुम्ने जस्तो समस्या हुन्छ। एकदम राम्ररी टाइट गरिसकेपछि सरर नाच्छ। हेर्नुहोस् यसरी नाचेको हुन्छ। बिस्तारै बिस्तारै माथि निकालेका तारहरूलाई बिस्तारै पहिलाको अवस्थामा ल्याइन्छ। साइडबाट बिस्तारै एक घन्टा गरेर स्क्रुड्राइभरको सहायताले वा लाइन टेस्टरको सहायताले बिस्तारै बिस्तारै निकाल्नुपर्ने हुन्छ। यहाँ मैले पनि त्यस्तै गरेर निकालिरहेको छु। यसरी तिनवटा तार निकालिसकेपछि कनेक्टरलाई ट्याक्क मिलाएर स्क्रुड्राइभरको सहायताले टाइट गर्नुपर्ने हुन्छ। क्यापेसिटर अडाउने कनेक्टरलाई राम्ररी सेट गरिसकेपछि फ्यानबाट निस्केका तारहरूलाई राम्ररी छिलेर सेट गर्नुपर्ने हुन्छ। मैले छिले जस्तो गरेर छिल्न सक्नुहुन्छ। तपाईँहरूले वायर स्टेपरको सहायताले छिल्दा पनि हुन्छ। ती तारहरूको टुप्पोलाई क्यापेसिटरको टुप्पोसँग मिलाएर राम्रोसँग बटारेर सेट गर्नुपर्ने हुन्छ। यदि राम्रोसँग बटारिएन भने स्पार्क हुने चान्स हुन्छ। एकदम राम्ररी बटार्नुपर्ने हुन्छ। अब हाम्रो सम्पूर्ण काम सकिसकेको छ। पंखालाई सेट गर्नको लागि पहिला हामीले टेस्ट गर्छौँ, उल्टो वा सुल्टो कता घुम्छ, अनि मात्र लयर फिट गरिदिन्छौँ। चेक गर्न तपाईँले सिरिज ल्याम्पबाट चेक गर्न सक्नुहुन्छ। यहाँ मैले मेरो वर्कसपमा सिरिज ल्याम्प छ, त्यसबाट चेक गर्दैछु।
तपाईले यहाँ देख्न सक्नुहुन्छ एकदम मजाले केही आवाज नगरिकन मजाले घुमेको छ पंखा। यो सिरिज ल्याम्पबाट भएर अलि स्लो छ, डाइरेक्ट लाइनबाट एकदम राम्रो स्पिडसँग घुम्छ। यस्तै किसिमका घरमा हुने इलेक्ट्रिक फल्ट सम्बन्धी नयाँ नयाँ भिडियो हेर्नको लागि टेक्निकल गोकुल खनाल च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला। भिडियो मन परे लाइक सेयर गर्नुहोला।